नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई कैलालीको एउटा सुन्दर गाउँपालिका बर्दगोरियाबाट यहाँहरूलाई स्वागत छ। न्युज नेपाल विशेषको यात्रामा आज हामी यो कैलालीको मध्य क्षेत्रमा रहेको बर्दगोरिया गाउँपालिकामा आइपुगेका छौँ। यो गाउँपालिकाको एउटा वडा बाहेक एउटा वडा चुरे पहाडमा पर्छ र बाँकी सबै वडाहरू तराईको समथर भूभागमा छ। यो बर्दगोरिया कुनै बेला पहाडी जिल्लाहरूको र कैलाली जिल्लाको एउटा प्रमुख बजार एउटा केन्द्रका रूपमा रहेको थियो, आर्थिक केन्द्रका रूपमा रहेको थियो। अर्को पनि एउटा विशेषता छ कि सुदूरपश्चिमको समृद्धिको एउटा आधार मानिएको एउटा सडक छ जसलाई सेती लोकमार्गको नामाकरण गरिएको छ। त्यसको मुख्य प्रस्थान बिन्दु पनि यही बर्दगोरिया गाउँपालिका नै हो। यद्यपि त्यो सेती लोकमार्गको प्रस्थान कैलालीको दक्षिण पूर्वमा पर्ने खक्रोलाबाट सुरु हुन्छ, तर यो पूर्व पश्चिम राजमार्गदेखि सुदूरपश्चिमको एउटा प्रमुख नाका, उत्तरी नाका, बझाङको उत्तरी नाकासम्म पुग्ने सबभन्दा छोटो मार्गका रूपमा यो सेती लोकमार्गलाई लिएको छ। यो सेती लोकमार्ग निर्माण भइसकेपछि कमसेकम सुदूरपश्चिममा मात्रै होइन, भारतका हजारौँ लाखौँ धार्मिक पर्यटकहरू यही बाटो भएर मानसरोवर र अरू धार्मिक स्थलहरूमा भ्रमण गर्ने एउटा अपेक्षा गरेको छ र त्यो भएर यो सेती लोकमार्गलाई एउटा समृद्धिको आधार बनाइएको छ। र यही सेती लोकमार्गको प्रस्थान बिन्दु भएको र सँगसँगै एउटा सयौँ वर्षदेखि हजारौँ वर्षदेखि एउटा यहाँ बर्दगोरिया धाम छ। त्यो बर्दगोरिया धाममा हरेक वर्ष धार्मिक मेला लाग्ने गरेको छ। त्यही बर्दगोरिया धामको नामबाट यो गाउँपालिकाको पनि नामाकरण भएको छ। आज यही गाउँपालिकामा बसेर यो गाउँपालिकाको विकास निर्माणको अवस्था, यहाँको सेवा प्रवाहको अवस्था, यहाँका जनप्रतिनिधिहरूले यसको समृद्धिको लागि के कस्ता कामहरू गरेर राख्नु भएको छ, त्यो सबैमा केन्द्रित रहेर आज म कुराकानी गर्दैछु। र यो कुराकानीमा हामीमाझ बर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवर हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सुरुवात तपाईँबाटै गरौँ। 3.5 वर्ष हुन लाग्यो गाउँपालिका अध्यक्ष भएको। यो 3.5 वर्षमा तपाईँलाई आफूलाई सन्तुष्ट हुने, मैले यो काम त एकदम राम्रो गरेँ भन्ने त्यस्ता तिनवटा के मुख्य कामहरू छन्?
पहिला प्रथम त हाम्रो बर्दगोरिया गाउँपालिका क्षेत्रमा स्वास्थ्य क्षेत्र र खानेपानी र यो क्याम्पस तिनवटा कामलाई मैले महत्त्वपूर्ण राखेको छु। हामी आइसकेपछि बर्दगोरियामा खानेपानी थिएन, हामीले आउँदा साथ खानेपानी सुरु गऱ्यौँ। अहिले 1 वडादेखि 6 वडासम्म खानेपानीको टेन्डर भइसकेको छ। 3 नम्बर र 1 नम्बरमा खानेपानीको अब धारा बाँड्न लगत्तै सुरु भइसकेको छ। लगायत लगभग यो विश्व ब्याङ्क र हाम्रो प्रदेश सरकार सङ्घ र गाउँपालिकाको साझेदारीमा हामीले यो विश्व ब्याङ्क मार्फत 1 वडादेखि 6 वडासम्म ठेक्का भइसकेको छ। लगभग 72 करोड चान्चुनको बजेटमा सुरु भइसकेको छ। खानेपानीमा हामी एकदम अगाडि छौँ, एकदम हामी अरू गाउँपालिका नगरपालिका हो भने हामी अगाडि बढेका छौँ जस्तो लाग्छ। यो 15 महिनापछि बर्दगोरिया गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पानी खाने पाउनुहुन्छ। यसमा हामी खुसी भएका छौँ, हाम्रो मेहनत सफल भएको जस्तो लाग्छ। त्यो साथसाथै बर्दगोरिया गाउँपालिकामा दोस्रोमा बर्दगोरिया गाउँपालिकामा क्याम्पस थिएन। हामीले बर्दगोरिया हामी आइसकेपछि क्याम्पस स्थापना गरिसकेका छौँ। क्याम्पसलाई पनि विद्यार्थी राम्रो पाएर क्याम्पस अगाडि सुचारू भइसकेको छ। त्यसको साथसाथै हाम्रो बर्दगोरिया क्षेत्रमा धेरै गरिब दाजुभाइ दिदीबहिनी भएको कारणले गर्दा पनि 1 क्लासदेखि 10 क्लास पनि हामीले शिक्षा फ्री गरेका छौँ। बर्दगोरिया गाउँपालिकाले नै त्यो सबै बेहोरिरहेको छ। त्यस्तै गरी बर्दगोरिया क्षेत्रमा अस्पताल थिएन, सानो अस्पताल थियो। त्यो अस्पताललाई अहिले हामीले 1500को अस्पताललाई एकदम राम्रो सञ्चालनमा ल्याएका छौँ। त्यहाँमा 4वटा एमडिजिबी डाक्टर, एउटा एमडिजिबी डाक्टर र 4वटा एमएफएस डाक्टर छन्। अहिले के अरे 200देखि 700 800सम्म मान्छेले सेवा पाएको छ। हामी यो तिनवटा काममा एकदम सन्तुष्ट छौँ, खुसी छौँ।
ओके, तपाईँले भन्नुभयो कि अबको 15 महिनामा बर्दगोरिया गाउँपालिकाका सबै जनताले शुद्ध खानेपानी पाउनेछन्।
पाउँछन्।
यो तपाईँको प्रतिबद्धता हो, ग्यारेन्टी हो।
प्रतिबद्धता हो यो हाम्रो सङ्घको अनि प्रदेशको गाउँपालिकाको र विश्व ब्याङ्कको भएको कारणले गर्दा अलिअलि ढिलो भएको कारणले गर्दा यो 15 महिना लाग्ने हो। नभए त हामीले सुरु गरेको लगभग 3 वर्ष भइसक्यो। त्यसले गर्दा हामी यसमा ढुक्क छौँ।
वडा नम्बर 3 मा धारा बाँच्नु सुरु भइसकेको छ। वडा नम्बर 1 मा केही धारा बाँचेको रोकिएको छ, त्यो अलिकता प्राविधिक कमी कमजोरी भएर त्यो रोकिएको छ। अरू वडाको चाहिँ सबै ठेक्का भइसकेको छ। यसमा हामी एकदम ढुक्क छौँ, यसमा भन्नै दुई मात्रै छैन।
ठिक छ अध्यक्षजी, म फेरि पनि तपाईँसँग अझ यो शिक्षा र स्वास्थ्यको पछि अझ अलिक विस्तृत रूपमा कुरा गर्नेछु। त्यसो हो भने यो लगभग 3.5 वर्षमा तपाईँले चाहेर पनि गर्न नसकेका मुख्य 3 काम चाहिँ के रहे त?
अहिले बर्दगोरियाको हाम्रो जो यो 1 देखि 6 वडा छन्, यसमा हाम्रो सानो भूगोल छ। हामीले चाहेर गर्नु नसकेको कुनै कामै छैन जस्तो लाग्छ। अलिकता समस्या के छ भने यो हाइवे क्षेत्रलाई अलिक चाक्लो बनाउनु पाए यो समस्या हो। यो सङ्घ र प्रदेशको बजेटले भ्याउने भएको कारणले गर्दा यो हाइवेलाई 6 लाइन बनाइदिए भए यो बाटोमा एक्सिडेन्ट हुने सम्भावना कम हुन्थ्यो र यो हाइवेका नाली बनाइदिए राम्रो हुन्थ्यो भन्नेमा यसमा हामी चिन्ता। यसमा अरूमा चाहिँ बर्दगोरिया गाउँपालिकाले हात हालेर चाहिँ हामी गर्छौँ भने ढुक्क छौँ।
अध्यक्षजी, तपाईँको पृष्ठभूमि चाहिँ तपाईँ एउटा स्थापित व्यापारी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, तपाईँले आर्थिक क्षेत्रमा धेरै लामो समयदेखि त्यसैमा काम गर्नुभएको छ। यो जुन तपाईँले यहीँ बस्नु भएको छ, यहीँ जन्मिनु भएको छ, हुर्किनु भएको छ, यहीँको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यो बर्दगोरियाको विकासका लागि, समृद्धिका लागि खाका त निश्चित रूपमा तपाईँले बनाउनु भएको होला।
हजुर,
के के मुख्य त्यस्ता के के आधारहरू बनाउनु भएको छ त?
अब बर्दगोरिया गाउँपालिकाभित्र हामीले यो विकासको विषयमा अघि मैले भनिहालेँ, 3टा एजेन्डा हामीले पहिला लिएका थियौँ। त्यो 3टा एजेन्डा हाम्रो पुरा हुँदैछ, मुख्य एजेन्डाहरू। अब हाम्रो बर्दगोरियामा 1 वडादेखि 6 वडासम्म हामीले पानी पिच र पिच लगभग पानी पिच त सम्पूर्ण गरिसकेका छौँ, घर घर नाली नाली गरिसकेका छौँ। पिचको लागि पनि अहिले थुप्रो हिसाबमा पिच भइरहेछ। अनि बर्दगोरिया क्षेत्रमा तटबन्धनको समस्या छ, तटबन्धनको लागि पनि हामीले धेरै पहल गरेर प्रदेशले सहयोग गरेर तटबन्धनमा हामी सफल भएका छौँ। केही थोडा बहुत बाँकी छ, यसपालि हाम्रो तटबन्धन पनि सब पुरै हुन्छ भन्ने हामी ढुक्क छौँ। बर्दगोरियाभित्र मलाई लाग्छ अब हाम्रो बर्दगोरिया गाउँपालिकाभित्र शान्ति सुरक्षा र यो के अरे ड्रग्सहरू, यो गाँजा ड्रग्स जस्तोहरूलाई अनि यो कुलत लागेका युवाहरूलाई कसरी सुधार्ने र यो ठाउँलाई कसरी शान्ति पाउने र यहाँका हाम्रा जनताहरूलाई कसरी शिक्षित बनाउनेतिर हामी ध्यान गएको छ। अहिले हाम्रो यो जनताहरूलाई शिक्षिततिर हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
तपाईँले अघि शिक्षाको कुरा गर्नुभयो कि म आइसकेपछि, हामी आइसकेपछि हामीले यहाँ क्याम्पसको स्थापना गऱ्यौँ र सञ्चालनमा गरेका छौँ भनेर। यो अहिले होइन, 74 सालपछि जब स्थानीय तह बनिसकेपछि, स्थानीय सरकारहरू बनिसकेपछि धेरै ठाउँमा यो शिक्षा के अरे यो कक्षा र विद्यालय समायोजनको प्रयासहरू भएका थिए। कतिपय ठाउँमा सफल भए, धेरै ठाउँमा असफल भए। यहाँको अवस्था चाहिँ के हो?
हामीले त यो शिक्षालाई चाहिँ यहाँ गाउँपालिका मार्फत नै राखेका छौँ, तल तल पनि हामीले गाउँपालिका मार्फतै खुवाउँछौँ।
होइन, मेरो भनाइ तपाईँ एउटा दुईवटा विद्यालयहरू एक आपसमा समायोजन गर्ने, मर्ज गर्ने भन्ने जुन प्रयास थियो त्यो चाहिँ यहाँ भयो कि भएन?
होइन, यो मर्च गर्ने कुराहरू चाहिँ मलाई एक दुईवटा गर्नुपर्ने जरुरी छ। त त्यसलाई गर्नुभन्दा पनि त्यहाँ शिक्षालाई कसरी अगाडि बढाउने र त्यहाँ विद्यार्थीलाई कसरी आकर्षित गर्ने र त्यहाँको पढाइ राम्रो कसरी गर्ने भन्ने हामी त्यहाँ पहल गरिरहेका छौँ। हाम्रो मर्च गर्ने अवस्था एक दुईवटा देखाएको थियो, त्यसलाई चाहिँ अलिकता हामीले सुधार गरेका छौँ। हामीले यो जब एक क्लासदेखि 10 क्लास फ्री गरिसकेपछि केही मान्छेहरू त्यो आर्थिक स्थिति कमजोर मान्छेले ती गरिसके त्यो चाहिँ स्कुलमा भर्ना भएर अलिकता विद्यार्थीको जनसङ्ख्या बढेको कारणले गर्दा हामीले त्यो मर्च गरेका छैनौँ, त्यो रोकेका छौँ।
फेरि अर्को तपाईँले क्याम्पस चलाए त कुरा गर्नुभयो, कतिपय यस्ता विद्यालयहरू छन् या अहिलेका उच्च माध्यमिक विद्यालयहरू या क्याम्पसहरू छन् जहाँ अहिले विद्यार्थीको भर्ना सङ्ख्या कम भएको पनि देखिन्छ कतिपय ठाउँमा। यो बर्दगोरियाको अवस्था चाहिँ के हो
हाम्रो त भन्न यो चलेको 2 वर्ष भयो, लगभग 500सम्म विद्यार्थी क्याम्पसमा।
क्याम्पसमा?
हामीले यो सुरुवातमा सबै क्याम्पसकोहरू अध्यक्ष आउँछन्, त्यहाँका चिपर आउँछन्, यो क्याम्पसले धेरै हाम्रो विद्यार्थी पायो भनेर उनीहरू हामीलाई धन्यवाद दिइजान्छन्। हाम्रो यो अलिक सेन्टर परेको हुनाले यता मोहनियाल या दक्षिण के अरे घैला बौनिया चुहा के अरे घुरागोरीको बिचको सेन्टर भएर छेउछेउका सबै विद्यार्थी यो घर पाइ भएको कारणले गर्दा हामी हाम्रो क्याम्पसमा आजसम्म भरपुरै छ, भरेकै छ। हामीले सोचे भन्दा पनि हामीले विद्यार्थी राम्रो पाएका छौँ।
तपाईँले अघि स्वास्थ्यको कुरा उठाउनु भएको थियो कि मेरो पहिलो एजेन्डामा तिनवटा मुख्य एजेन्डामा एउटा स्वास्थ्य पनि हो भनेर। यहाँ त पहिलेदेखि नै प्राथमिक स्वास्थ्य केन्द्र थियो यहाँ यो दोदोधरा क्षेत्रमा चाहिँ, जो अहिले बर्दगोरियामा पर्छ। अनि यो स्वास्थ्य सेवालाई तपाईँले हामीले राम्रो दिने प्रयास गरेर आएको छु भन्नुभएको छ, 4वटा एमबिबिएस डाक्टर, एउटा एमडी डाक्टरको मार्फत। प्राथमिक जुन स्थानीय तहले या गाउँपालिकाले दिनुपर्ने जुन प्राथमिक सेवा हो, स्वास्थ्यको आधारभूत सेवा हो, त्यसलाई चाहिँ तपाईँले प्रत्येक जनतासम्म पुर्याउन चाहिँ के गरेर राख्नु भएको छ?
पहिला प्रथम त हामी आइसकेपछि त्यहाँ त्यसमा 7-8 जना कर्मचारी थिए, 8-9 जना कर्मचारी थिए। अलिकति सोलो थियो, गाउँको एउटा सानो क्लिनिक जस्तै चलिरहेको थियो। हामी आइसकेपछि त्यो 1500को भवन तयार गरेर 1500कालाई छिटोभन्दा देशभरिमा कति 753 कति मध्ये पहिलो हाम्रो त्यो 1500को अस्पताल हामीले सुरु गऱ्यौँ, उद्घाटन गरिसक्यौँ। त्यसपछि यहाँको आवश्यकता के छ त भन्दाखेरि हामीले छलफल गर्दाखेरि स्वास्थ्य क्षेत्रमा धेरै पछाडि हामीले देख्यौँ। त्यसपछि एउटा एमबिबिएस डाक्टर थियो, त्यसपछि हामीले 4वटा एमबिबिएस डाक्टर राख्यौँ। लगतै तिनले पनि नभ्याएर एउटा एमडिजिपी डाक्टर चाहिन्छ भनेर एमडिजिपी डाक्टर पनि राखेका छौँ। अनि अहिले हामीले बिचमा यो के अरे अपरेसन पनि सुरु गर्ने सोचमा आएको थियौँ। अलिकता यो देशमा आन्दोलन भएको कारणले गर्दा त्यो ब्याक भएछ, हामीले रोकेका छौँ। अब फेरि यो सुरु गर्नेवाला छौँ। अहिले मोटामोटी हाम्रो बर्दगोरिया गाउँपालिकामा मैले अघि हजुरले भने 100देखि 700-800सम्म मान्छे उपचार गर्न आउँछन्। यो सुर्खेतको छेउको सुर्खेतसम्मका मान्छेहरू यहाँ दवाई गर्न आउँछ, पहाडको सबै धेरै आउँछन्। अहिले स्वास्थ्य क्षेत्रमा हाम्रो एउटा नमुना स्वास्थ्य भएको छ। धेरै मान्छेहरू आउँछ कि बर्दगोरिया जस्तो स्वास्थ्य कुनै ठाउँ छैन भनेर चर्चा भइरहेछ। हजुर पनि यसो अनुगमन गरिदिए राम्रै हुन्थ्यो होला जस्तो लाग्छ। अहिले हामीले जस्तै बर्दगोरियामा सुदूरपश्चिमको यो प्रादेशिक अस्पताल सेती छ, उसको भन्दा हामीले 50% सस्तो दवाई गरेका छौँ र यहाँका नागरिकहरूलाई बिमा मार्फत फ्रीमा गरेका छौँ। फेरि सिकलसेल अनि वृद्धहरू अलि असहायलाई चाहिँ हामीले फ्रीमा गरेका छौँ। र फेरि हाम्रोमा हामीले के गरेका छौँ भन्दाखेरि जस्तै हाम्रो गाउँपालिका कुनै मान्छे बाहिर मऱ्यो, काठमाडौँ मऱ्यो या बुटवल मऱ्यो, आर्थिक स्थिति कमजोर छ भने त्यो ल्याएर पनि यहाँ पुगाउने र यहाँ दाह संस्कार गर्ने र बर्दगोरिया गाउँपालिकाभित्र जो पनि मर्छ हाम्रो नागरिकहरूलाई अनि मसान घाटसम्म गाडी पुगाउने अनि त्यसलाई 10,000 पनि क्रिया खर्च हामीले दिने गरेका छौँ। हामीले बर्दगोरिया गाउँपालिकाको जनताको चाहिँ मन जित्नमा हामी सफल भएछौँ जस्तो लाग्छ।
निश्चित रूपमा तपाईँले भनेको कुराहरू यदि व्यवहारमा अब त्यो त हामी पनि हेरौँला, तपाईँको बर्दगोरियाका सबै नागरिकहरूले तपाईँलाई सुनिराख्नु भएको छ। बर्दगोरियाको कुरा गर्दाखेरि बर्दगोरिया धाम र यहाँको पर्यटन क्षेत्रको कुरा नगरेर त यो कुराकानी नै अधुरो हुन्छ, किनकि तपाईँहरूले पनि कुनै बेलामा सेती लोकमार्ग बर्दगोरिया महोत्सव भनेर केही वर्ष सञ्चालन गर्नुभएको थियो। योभन्दा पहिले पनि तपाईँ अध्यक्ष हुनुभन्दा पहिले पनि हामीले हेऱ्यौँ, धेरै बाटोहरू त बनिसकेको छ, तर अब धेरै हुन बाँकी छ। अहिले जुन यो सेती लोकमार्ग छ, जुन यही बाटो भएर जान्छ, तपाईँको पालिका भएर जान्छ, त्यसको तपाईँको पालिकाभित्रको चाहिँ अहिले त्यसको अवस्था चाहिँ के हो?
पहिला प्रथम त हाम्रो यो सेती लोकमार्गलाई हाम्रो बर्दगोरियाको यो क्षेत्रबाट जाने भएको कारणले गर्दा सेती लोकमार्ग आइसकेपछि बाउनेको स्तर एकदम बढ्छ भनेर हामीले आजभन्दा दसौँ वर्ष पहिला नै हामीले यसलाई कसरी सेती लोकमार्गलाई अगाडि बढाउने र सेती लोकमार्गलाई शीर्ष नेताको ध्यान आकर्षण कसरी गर्ने भनेर हामीले यहाँ सेती लोकमार्ग बर्दगोरिया सेती लोकमार्ग पहिचान महोत्सव लगाएका थियौँ। त्यो देशको चाहिँ शीर्ष नेताको ध्यान आकर्षण भनेर हामीले लगाएका थियौँ। त्यो साथसाथै टाइम टाइममा हामीले यो बाटोलाई बनाउन लागि डेलिगेसन पनि गइरहेका थियौँ। किन भन्दाखेरि खखोला घाटदेखि ताकलाकोटसम्म 286 किलोमिटर मात्र भएको कारणले गर्दा दुईवटा ठुलो राष्ट्र भएको कारणले गर्दा उहाँहरू यसो हिँडिदिए पनि हाम्रो यो नेपालमा चहलपहल बढ्छ भन्ने हिसाबले हामी यसलाई अगाडि बढाएका हौँ। सुरु महोत्सव लाउँदाखेरि वर्षमान पुन्जीलाई अर्थमन्त्री वर्षमान पुनलाई ल्याएर हामीले उद्घाटन गरेका थियौँ। त्यस्तै गरी एकचोटि हाम्रो विद्या भण्डारी राष्ट्रपतिज्यूलाई पनि यो बाटोको महोत्सवको उद्घाटन गरेका थियौँ। योचोटि पनि हामी यो शेरबहादुर कुँवर हामी लगायत एउटा टिम गएर चोसेखाना बसेर त्यहाँ बिचमा एउटा बाटो रोकिएको थियो, त्यहाँ रुख कटाउनु बिनाको रोकिएको थियो, त्यसलाई पनि हामीले मैले आफै गएर त्यहाँ वनको के सचिवज्यू अनि आजी साहब अनि डेफु साहबहरू लगेर यो सेतो लोकमार्गलाई रोक्नु भएन, यसले गर्दा हाम्रो यो सुदूरपश्चिमकै विकासलाई रोकिन्छ भनेर पछि त्यो बाटो खुलाउन हामी सफल भएका थियौँ। अब अझ पनि हाम्रो बर्दगोरिया गाउँपालिकाले यो सेती लोकमार्ग जबसम्म यो ट्याग खुल्दैन तबसम्म हामीले निरन्तर राष्ट्रको शीर्ष नेताको ध्यान आकर्षण लागि यहाँ महोत्सव लगाउने गरेका छौँ। अझ पनि यस साल पनि लाग्ने छ। हजुर,
ठिक। अनि बर्दगोरिया जुन तपाईँले बर्दगोरियाकै नामबाट तपाईँको पालिका बनेको छ, बर्दगोरिया आफैमा एउटा हजारौँ सालदेखिको एउटा धाम जहाँ हरेक वर्ष पहिले पनि धार्मिक मेला लाग्ने गर्थ्यो, त्यसको विकासको लागि चाहिँ के गरिराख्नु भएको छ त?
यो लगतै हाम्रो पूर्व मान्य झवट राहुलजीले त्यहाँमा क्रमागत 12 करोड जति रुपियाँ बजेट हाल्नुभएको थियो बर्दगोरिया धामको लागि। त्यो समितिले काम गर्न नसकेको कारणले गर्दा त्यो पैसा बिचमै रोक्यो। त्यो भन्नु समयमा काम नसिद्धिएको कारणले त्यो पैसा बिरेको हुनु गयो। यस साल पनि हामीले पर्यटन क्षेत्रमा माग गरेर हाम्रो गाउँपालिकालाई टाइम टाइम पत्र पठाएर 3.5 करोड रुपियाँ आएको छ। अस्ति भर्खर पत्र आएको छ। अब हामीले धेरै बाहिर काम धेरै गरिसकेपछि अब यो हाम्रो एउटा पहिचान बर्दगोरिया गाउँपालिका भएको कारणले गर्दा हाम्रो ध्यान आकर्षण चाहिँ अब त्यसलाई पर्यटन क्षेत्र बनाउने भनेर त्यसलाई धुमधामसाथ हामी लागिरहेछौँ। र त्यो छेउमै एउटा अहिले हामीले पिकनिक स्पोट पनि बनाएका छौँ। लगभग हाम्रो अब ध्यान चाहिँ बर्दगोरियालाई पर्यटन क्षेत्र बनाउने भन्नेतिर हामी लागेका छौँ।
राम्रो। अनि निश्चित रूपमा अब यो कृषि क्षेत्र हो, यो बर्दगोरिया, कृषिमा चाहिँ यहाँहरूका कार्यक्रम के हुन्?
यो जो प्रदेशले सङ्घले जो कृषिलाई हेर्छ नि त्यो गाउँपालिकालाई अधिकार दिनुपर्छ, मेरो सोचाइ।
जस्तो
जस्तै अब हामीलाई के जस्तै अब अहिले कृषिहरूले किसानहरूले गहुँ लगाएको छ, मल छैन, युरिया छैन, डिएपी छैन। यहाँको यस्तो जमिन भइसक्यो कि मल नहालेको खण्डमा 10% धान फल्दैन। अब माथिको लडाइँले हो कि माथिको लापरवाहीले गर्दा किसानहरूले मलै पाएको छैनन्। अनि अब कृषि योग्य हामी कृषिलाई हामी अगाडि बढाउँछौँ भनेर बोली मात्र भएन, किसानलाई चाहिएको सामग्री हामीले समय दिनु पाएमा तब मात्र कृषिहरू अगाडि बढ्छ। जस्तै इन्डियामा हामी हेर्छौँ नि त, यो किसानलाई यो अनुदान, किसानलाई यो सब्सिडी, किसानलाई यो अनुदान तमाम हुन्छ। हाम्रो अनुदान पनि आएको अनुदान पनि त्यो किसानलाई खर्च नगरेर त्यो फ्रिज भएको हामीले पाएका छौँ। त्यसले गर्दा यो कृषि क्षेत्रलाई गाउँपालिका मार्फत नगरपालिका मार्फत दिएको खण्डमा कृषि क्षेत्र अगाडि बढ्छ, यसमा त्यो मात्र छैन। के अरे सङ्घको चाहिँ त्यो ध्यान चाहिँ कृषि क्षेत्र नपुगेको कारणले गर्दा यो अलिकता बिचमा ग्याप भएको कारणले गर्दा कृषि क्षेत्र जबसम्म गाउँपालिकामा फुल्ली अधिकार आउन, मल किन्ने अधिकार आउन, धान किन्ने अधिकार आउन, तबसम्म कृषि क्षेत्रका किसानहरू बाँच्न सक्लान् जस्तो मलाई लाग्दैन।
तपाईँले नयाँ कुरा गर्दै हुनुहुन्छ, कृषिको मल बिउ र धान किन्ने अधिकार पनि पालिकालाई दिनुपर्छ भन्ने हो तपाईँको।
पालिकाले दिनुपर्छ, यसमा दुई मत छैन। किन भन्दाखेरि हामी पनि त कृषिबाट किसानबाट हुर्के मान्छे हो। हामीलाई किसान कति बेला मल चाहिन्छ, कति बेला त्यहाँ के अरे बिउ चाहिन्छ, कति बेला किसानलाई कुन किसानलाई अनुदान चाहिन्छ, हामी प्रत्यक्ष हामी यो किसानसँग हामी नजिक भएको कारणले गर्दा मैले त्यो भनेको हो। यसमा दुई मात्रै भएन, यो सङ्घले गर्दा कृषि क्षेत्र अगाडि बढ्ला मलाई जस्तो लाग्दैन।
तपाईँहरूले चाहिँ अहिले केही गरिराख्नु भएको छैन,
अब हामीले हाम्रो गाउँपालिकाको जो बजेट छ त्यो अनुसार त अब के अरे बियाँ बाँड्ने गरेका छौँ, त्यो टाइम टाइममा त्यो कृषिहरूलाई जिङ्कहरू बाँटिरहेका छौँ, अनि तरकारी खेती बाँटिरहेका छौँ। हाम्रो गाउँपालिकाको क्षमता अनुसार हामीले गरिरहेका छौँ। त्यो क्षमताले किसानलाई पुगेन नि त। त्यो पुग्नका लागि चाहिँ जो सङ्घको बजेट छ, जो प्रदेशको बजेट छ, गाउँपालिकालाई र नगरपालिकालाई दिएको खण्डमा छिटोभन्दा छिटो कृषिहरूको अलिकता केही फरक आउँथ्यो, किसानहरूले केही राहत पाउँथ्यो भन्ने म ढुक्क छु। म किसान
पहल गर्नु भएको छ यो बारेमा प्रदेश सरकारसँग?
यो विषयमा मैले धेरैचोटि मैले हाम्रा धेरै मान्छेहरूलाई मैले भने यसरी यो किसानहरू नेपालमा बाँच्न सक्दैनन्। अब पोहोर साल धानको भाव 3500 रुपियाँ क्विन्टल थियो, आज 2400 रुपियाँ क्विन्टल किन्ने मान्छे छैन। किसानको धान किसानको घरमै छ, बेच्नु पाएको छैन। जस्तै अब राज्यले पुरै किनिदिएपछि त किसान बाँच्थ्यो। अब अहिले अब गाउँपालिकाले के गर्नु सक्छ? धान किन्नु सक्छ, न मल दिनु सक्छ। धान किन्ने र मल किन्न दिने अधिकार चाहिँ गाउँपालिका र नगरपालिकालाई दियो खण्डमा किसानको र अलिकता मूल्य पाउँथ्यो अनि राहत हुन्थ्यो, किसान बाँच्ने सम्भावना हुन्थ्यो।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा। अब तपाईँको यो नयाँ अवधारणा छ जसको बारेमा साह्रै मलाई लाग्छ धेरै चर्चा परिचर्चा भइरहेको छैन। तपाईँले सरकारको कुरा गरिहाल्नुभयो, प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा संविधानले पनि भन्छ हाम्रो समन्वय सहअस्तित्व र सहकार्यको कुरा गर्छ। तपाईँले कस्तो महसुस गर्नुभयो प्रदेश सरकार, सङ्घीय सरकार र तपाईँको स्थानीय सरकार बिचको समन्वय र सहकार्य कस्तो पाउनुभयो?
हाम्रो समन्वय सहकार्य त राम्रो छ, यसमा दुई मात्रै छैन। केही कुराहरू ध्यान नपुगेको कुराहरू जस्तै अब किसानले परदेश जान भ्याउन सक्दैन, जस्तै किसानले सङ्घमा कुरा गर्न सक्दैन, किसान त गाउँपालिका आएर हल्ला गर्न सक्छ नि त। ल हामीलाई राज्यले धान किन्ने यति क्विन्टलको क्षमता अधिकार दिएछ, कति किन किन्नु भयो नि त। ल राज्यले चाहिँ सङ्घले चाहिँ तपाईँलाई मल किन्न दिएछ, किन आएन मल भन्ने हामीसँग झगडा गर्न आउन सक्छ। हामी किसानसँग हामी कृषि क्षेत्रबाट आएको कारणले गर्दा पनि किसानको मार्का बुझेको हुनाले हामी अरू काम छोडे पनि किसानको कामलाई हामी पहिलो महत्त्व दिन्छौँ। त्यसले गर्दा किसानले राहत पाउँछ भन्ने हाम्रो धारणा हो।
त्यो तपाईँहरूले यति कुरा गर्दा गर्दै तपाईँले समन्वय राम्रै छ त भन्नुभयो। यदि समन्वय राम्रो भएको भए तपाईँले जुन भनेका कुराहरू कृषिमा जुन भन्दै हुनुहुन्छ यो कुरो प्रदेश सरकारले पनि सुन्थ्यो होला, सङ्घीय सरकारले पनि सुन्थ्यो होला, ठुलो बहसको विषय बन्थ्यो होला, राष्ट्रिय नीतिमा यो कुरा आउँथ्यो होला। त्यो त कहीँ काहीँ पनि त्यो कुराको त सामान्य बहस पनि भएको देखिँदैन त यो कुरा त।
त हामीले धेरैचोटि हाम्रो प्रत्येक जस्तै शीर्ष नेता आए बेला हामीले टाइम टाइममा भन्ने गरेका छौँ, अलि पत्र पनि पठाउने गरेका छौँ। यसमा चाहिँ हामीभन्दा पनि हाम्रो कुराभन्दा पनि यो हजुर जस्तै मिडियाहरूले अहिले हाइलाइट गरेको खण्डमा यो सुनाइ हुन्थ्यो कि भन्ने हामी आशामा छौँ। हामीले हाम्रो चाहिँ यो हाम्रो हाइलाइटले पुगेन, हजुरको मिडियाले हाइलाइट गरेपछि खण्डमा यसको कुरा चर्चा आउला जस्तो म ढुक्क छु।
सिँचाइको अवस्था चाहिँ कस्तो छ यहाँ?
सिँचाइको त अब हाम्रो भर्खरै रानी जमासँग सम्झौता भइसकेको छ। अब केही गाउँपालिका केही प्रदेशले केही अब यो खानेपानीले दिएर सिँचाइको काम चलिरहेछ। अब चाहिँ यो कन्द्रासम्म चाहिँ रानी जमाले काम सुरु गर्दैछ। सिँचाइको समस्या अब एक वर्षभित्र नहोला,
जो तपाईँ शिक्षामा अगाडि बढिसक्नुभयो, स्वास्थ्यमा अगाडि बढिसक्नुभयो, अनि तपाईँ अब सिँचाइमा पनि अगाडि बढिसक्नुभयो, विद्युतीकरणमा पनि तपाईँले प्रत्येक घरमा बिजुली पुर्याइसक्नुभयो, सबै ठाउँ पुर्याइसक्नुभयो।
बढिसक्यो हजुर। कुनै ठाउँ बाँकी छैन,
बाटो पनि तपाईँले सबै ठाउँ सबै टोलमा पानी
बाटो त कुनै ठाउँमै बाँकी छैन। अब कुनै नयाँ बाटो कसैले प्लटिङ खुल्यो होला, त्यसमा त्यो कम बाँकी होला, नभए यो नक्सा भएको बाटो चाहिँ कुनै बाँकी छैन, सब फाइनल गरिसक्यो।
पिच चाहिँ कहिले गरिसक्नुहुन्छ अब
पिच हामी आउँदो वर्ष सिद्ध्याउँछौँ सबै वडा।
सबै वडामा? यो पनि तपाईँको दाबी पनि एउटा ठुलै दाबी छ। त्यसो हो भने
एक वडादेखि दुई, एक वडादेखि तिन वडासम्म हाम्रो रिङ रोड सिद्धिसकेको छ, 1 र 2 को पिच सिद्धिसकेको छ। अब कुनै साइडबाट होला नि, त्यो अलग कुरा हो। अब अरू वडामा चाहिँ केही यो 1 नम्बरको रिङ रोडलाई यस साल बजेट आइसकेको छ, 4 र 6 र 5 बाँकी छ। त्यस लागि यो आउँदो सालमा हामी यसलाई पुरा गर्छौँ भनेर ढुक्क छौँ।
तपाईँको दुईतिर पूर्व र पश्चिम दुईतिर नगरपालिकाहरू छन्, बिचमा तपाईँको पालिका छ, गाउँपालिका छ। कस्तो फरक पर्दो रहेछ दुईतिरको नगरपालिका, ठुल्ठुला नगरपालिका र बिचमा गाउँपालिका हुँदाखेरि?
अब यता घोराघोरी नगरपालिकाको मेयरसँग पनि हामी साथीभाइ नै हो, लमकीको मेयर साहब पनि हाम्रो एकदम नजिकको बहिनी हो। यसमा फरकभन्दा पनि उहाँहरूले नगरपालिका हिसाबले काम गर्दै हुनुहुन्छ, मैले गाउँपालिका हिसाबले काम गर्दैछौँ। काममा हामी सबै कोही कम छैन, आफ्नो हिसाबले काम गर्ने हो, जसको क्षमता जति हो त्यति काम गर्ने हो, त्यसमा दुई मात्रै छैन। सहकार्य चाहिँ दुइटै मेयर साहबसँग हाम्रो राम्रो छ, घर फ्यामिली जस्तै छ।
स्रोत बाँडफाँडमा खास गरी यो नदीको ढुङ्गा मालवा,
स्रोत त मलाई आवश्यकता परेपछि उहाँहरू पठाइदिनुहुन्छ। नदीको चाहिँ अलि मोहनियालसँग विवाद हो, अब अरूले त विवाद गरिरहेको छ, मैले त गरेको छैन। आखिर त्यो मोहनियाल पनि राज्यको हो, बर्दगोरिया पनि राज्यको हो। हाम्रो चाहिँ नक्सामा चाहिँ त्यो चुरेसम्म भ्याउँछ। यो झगडा गर्नुभन्दा पहिला बरु बसौँ, आधा उनले उठाइरहेको छैन, आधा हामीले उठाएको छ, त्यो लडाइँ गरेर फाइदै छैन भनेर जो अब हामीले समन्वयमा एउटा निवेदन दिएका छौँ, यो चाहिँ सिमाना नक्सा अनुसार छुट्टै पाऊँ भनेर निवेदन दिएका छौँ। त्यसपछि आफ्नो हिसाबले उठाउने भनेर हामीले सहकार्य चाहिँ गरेका छौँ।
त्यसो भए यो आर्थिक वर्ष 82-83 मा तपाईँले मुख्य रूपमा अहिले के गरिराख्नु भएको छ त? अब त बजेट पनि खर्च हुन थालिसक्यो होला, बिचमा जेनजी आन्दोलनले गर्दा के रोकिएको भए पनि अब त विकास निर्माणका कामहरू अरू कार्यक्रमहरू अगाडि बढाइसक्नुभयो होला।
अब हाम्रो बर्दगोरिया गाउँपालिकामा फ्रिज हुने पैसा हुँदै हुन्न होइन, धेरै ग्यारेन्टी हो, थोरै 1% 2% त्यो अलग कुरा हो, फ्रिज हुने सम्भावना छैन।
ग्यारेन्टी हो यो कुरा
हामीले अरूभन्दा पहिला काम सिद्ध्याउँछौँ, यसमा दुई मात्रै छैन। अब हाम्रो बर्दगोरिया गाउँपालिका चाहिँ त्यो अब बर्दगोरियाका जनताहरूलाई शिक्षित बुझ्ने ल एकदम भन्न कसैले यो बाटो गलत बाटो हिँड्दा पनि हिँडेको खालको जो पहिला थियो त्यो नहोस् भनेर शिक्षातिर हामीले बढी ध्यान दिएका छौँ। हाम्रो बर्दगोरियाका 1 वडादेखि 6 वडाका सबै जनताहरूलाई हामी कसरी शिक्षित बन्यो भने हाम्रो बढी जस्तो ध्यान त्यसमा छ र ठाउँलाई शान्ति कसरी शान्ति बनेर सुख शान्ति र सद्भाव कसरी कायम गर्ने भन्ने हिसाबमा हामी अगाडि बढिरहेको छौँ। बजेटको विषयमा हाम्रो बर्दगोरिया गाउँपालिका अरू गाउँपालिका नगरपालिकाभन्दा सबभन्दा बढी खर्च हुने गाउँपालिका नै हाम्रो हो,
पारदर्शी ढङ्गले।
त्यसमा दुई मात्रै छैन।
तपाईँले अघि कुरा गर्दा गर्दै ड्रगको कुरा गर्नुभएको थियो। हाम्रो पनि तथ्याङ्कले के भन्छ भने कैलालीका केही ब्ल्याक स्पोटहरू अथवा बढी यो लागु पदार्थको लागु औषधको कारोबार हुने, दुर्व्यसन हुने केही स्थानहरूमा यो पनि पर्छ, बर्दगोरिया पनि पर्छ, त्यो तपाईँलाई पनि थाहा होला होइन? त्यसको रोकथामको लागि चाहिँ ठोस रूपमा के गर्दै हुनुहुन्छ त?
हामीले चाहिँ अब यो अलिकता हाम्रो अन्तभन्दा यहाँको सुरक्षा फौजले हामीलाई साथ दिएको छ ड्रग्सको विषयमा। हामीले लगभग 3टा टिम ओराबाई एउटा टिम हामीले आज गठन गर्दैछौँ।
ए के हो त्यो भनेको?
त्यो युवाहरूलाई जो जो युवाहरू छन् त्यो ती खाने नखाने सबै युवाहरूलाई राखेर यो चाहिँ खराब चिज हो, यसलाई चाहिँ हामीले योबाट बच्नुपर्छ भनेर एउटा अभियान सुरु गर्दैछौँ। र जुन ओरामा खान्छन् त्यसलाई पनि एकचोटि गएर सम्झाउने ती भाइ ती भित्रकै ग्रुपको भाइहरूले सम्झाउँछन्।
नसम्झेको खण्डमा त्यसलाई कानुनी कारवाही गर्ने हिसाबले हामी अघि बढिरहेको छौँ। बर्दगोरिया गाउँपालिकामा यसलाई चाहिँ हामी सकेसम्म हामी रोक्छौँ भनेर लागेका छौँ। अब भर्खरै 1-2 घन्टामा हाम्रो त्यो एउटा समिति गठन हुँदैछ। 6 वडामा 6वटा क्लबलाई जिम्मा दिँदैछौँ। त्यसको लागि सके नियन्त्रण गर, नसके सम्बन्धित ठाउँमा खबर गर भनेर त्यो अभियान सुरु गर्दैछौँ। जहाँसम्म हामीले पहिलाभन्दा केही रोकेका छौँ, अझ पनि रोक्ने उसमा प्रयास जारी छ। यसमा हामी जहाँसम्म सक्दो हामी कोसिस चाहिँ गर्छौँ, यसमा दुई मात्रै भएन।
एउटा राम्रो काम, राम्रो काम। त्यसो भए अब 1.5 वर्ष बाँकी छ। अब यो बाँकी रहेको 1.5 वर्षमा अहिलेसम्म तपाईँले जे जे काम गरेँ भन्नुभयो, अब 1.5 वर्षमा अरू के गर्ने तपाईँले आफ्नो व्यक्तिगत योजना बनाउनु भएको छ त?
अहिले यो आउँदो 1.5 वर्ष त हाम्रो यो हामी चुनाव जित्नुभन्दा पहिला हामीले 5 वर्षको योजना बनाएको थियौँ। त्यो 5 वर्ष योजना छ। त्यो 5 वर्ष योजनाको योजनाभन्दा ठुला कामहरू त लगभग 3 वर्षमै सिद्धिसके। अब केही साना साना कामहरू छन्, त्यसलाई हामी पुरा गर्छौँ र त्यसपछि आउने अर्कोले योजना बनाउला भन्ने म ढुक्क छौँ।
त्यसो भए तपाईँ यसो भन्दा मिल्यो, तपाईँ जति बेला यो गाउँपालिकाको आफ्नो 5 वर्षको कार्यकाल पुरा गरेर, अध्यक्षको कार्यकाल पुरा गरेर जति बेला तपाईँ बिदा लिनुहुन्छ, अब त्यसपछि तपाईँ चुनाव लड्ने नलड्ने या कहाँ जाने के गर्ने त तपाईँको व्यक्तिगत कुरा भयो।
हजुर हजुर,
त्यति बेला तपाईँले यहाँका सबै वडामा पिच बाटो पुर्याइसकेका हुनेछ हो?
खानेपानी पुगिसकेको हुन्छ। अब शिक्षा त हामीले स्तरीय बनाइ पहिलाभन्दा 50% स्तरीय बनाइसकेका छौँ। हाम्रो भन्न अब शिक्षा ऐनै गाउँपालिकामा शिक्षा नै गाउँपालिकाले हामीले आफै हेरिरहेको छौँ। पहिला कति सबै भन्न जो मास्टरहरू थिए त्यो निजी क्षेत्रका ती सबैलाई गाउँपालिका स्तर बनाएर तिनलाई गाउँपालिका स्तरका शिक्षक बनाइसकेका छौँ। अनि शिक्षकहरूले पनि पहिलाभन्दा अहिले धेरै राम्रो काम गरिरहनु भएको छ। अलिकता स्तर बढिएको छ पहिलाभन्दा। यो एसएलसीमा नम्बर पनि यसपालि राम्रो आएको छ, पहिलाभन्दा 3 गुणै बढी राम्रो आएको छ। अहिले बर्दगोरिया गाउँपालिका शिक्षकहरूले पनि बर्दगोरियालाई सफल पार्नुपर्छ भनेर लागेर अहिले शिक्षा क्षेत्रमा हाम्रो राम्रै छ। अब जहाँसम्म बर्दगोरिया गाउँपालिकाभित्र अधुरा कामहरू जति छन् हामीले सक्ने कमी गर्ने छैन भन्न चाहन्छु हजुरलाई।
आन्तरिक स्रोतको एउटा पालिकाहरूमा आन्तरिक स्रोतको पनि एउटा त्यसको वृद्धि राम्रैसँग खासै राम्रो भयो, केही सहरी पालिकाहरू बाहेक अरूमा खासै त्यो आन्तरिक स्रोत बढेको देखिँदैन, तथ्याङ्कले त्यो भन्छ। यहाँको चाहिँ यो 3 वर्षको तपाईँको आफ्नो आन्तरिक स्रोत परिचालन चाहिँ कस्तो रह्यो त?
मलाई त यो जो बजेट आउँछ नि हाम्रो गाउँपालिकामा, मेरो गाउँपालिका अरू गाउँपालिका नगरपालिकासम्म कुरा गर्न चाहन्न। हामीलाई जो बजेट आउँछ त्यो काफी हो, धेरै हो, मलाई त धेरै लाग्छ। हामीले सोच राम्रो बनाएको खण्डमा यो पैसा पनि धेरै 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 हो। जो भन्छ मेरो गाउँपालिकामा पैसा कम भयो, मेरो नगरपालिकामा पैसा कम भयो, जो साथी भन्छन् उहाँले अब कसै भन्दा मलाई थाहा भएन। मेरो गाउँपालिका जो गाउँपालिकामा बजेट आउँछ त्यो मलाई भरपुर हो हजुर, यसमा दुई मत छैन। हामीले यो पानी पिच पनि आफ्नै गाडी किनेर गऱ्यौँ, हामीले कसैको त्यो ठेक्कामा दिएनौँ, न कोटेसनमा दियौँ। 1 वडादेखि 6 वडासम्म हामीले आएको साल 2 सालभित्रै सिद्धिएको थियौँ पानी पिच। भनेपछि जब यो ग्राइबेल पनि ठेक्कामा दिएको खण्डमा, उपभोक्ता समितिलाई दिएको खण्डमा त्यो 10 वर्षसम्म त्यो सिद्धिन्थेन होला। त्यसैले अलिक बुद्धि पुगाएर कम पैसामा बढी काम गर्नु खोजेको खण्डमा गाउँपालिका आउने पैसा चाहिँ मलाई त धेरै लाग्छ, त्यो भरपुर मलाई लाग्छ, त्यसमा दुई मात्रै भएन।
तपाईँ पहिलो सायद 753 पालिकाको अध्यक्ष प्रमुखमा तपाईँ हुनुहुन्छ होला जसले यो भनिराख्नु भएको छ जो हामीलाई प्राप्त हुने बजेट नै हामीलाई
धेरै हो, धेरै हो, मलाई त धेरै हो, मलाई धेरै लाग्छ।
धेरै लाग्छ भनेर तपाईँ पहिलो व्यक्ति होला त्यो भन्ने।
अब सुन्नुहोस्, 1 क्लासदेखि 10 क्लास शिक्षालाई कसले हेरिरहेछ? गाउँपालिकाले हेरिरहेछ। अनि स्वास्थ्य त्यत्रो 50औँ स्टाफ छ, गाउँपालिकाले हेरिरहेछ। अनि 1 वडादेखि 5 के अरे 6 वडासम्म पुरा पानी पिचदेखि पिचमा अब सङ्घ प्रदेश होला पिचमा ग्राइबेलले हामीले पानी पिच हामीले गरिरहेछौँ। अनि एउटा मान्छे मरेपछि 10,000 क्रिया खर्च कसले दिन्छ? गाउँपालिकाले दिइरहेछ। अनि त्यो मान्छे मरेको खण्डमा पनि त्यो गाई हाम्रो सबमानले त्यो घरबाट लगेर मसान घाट पुगाएर घर पुगाइरहेछ, हामीले पैसा पुगिरहेछ। अब आउँदोचोटि त मैले +2 पनि गाउँपालिकामा मार्फत फ्री गर्ने सोच्नु आएको छु हजुर। कस्तो होला हजुरलाई? हजुर बनाइ ल सल्लाह दिनु पऱ्यो। त्यसले गर्दा बर्दगोरिया गाउँ यो पैसा बजेटलाई म कम भन्दैन, धेरै हो, तर चलाउन जाने चाहिँ धेरै हो, मेरो लागि भरपुर छ।
तपाईँ र अर्को पनि त्यसो भए कुरा गरिहाल। भन्नु
अब आउँदो यो असार मसानपछि +2 पनि हामी गाउँपालिका मार्फत फ्री गर्ने सोचमा छ हजुर।
त्यो सोच बनाउनु भएको
मैले धेरै ठाउँ भाषण गरिसकेको छु, त्यो हुन्छ।
छ। र त्यो पनि हेरौँला।
तपाईँले निकै धेरै घोषणाहरू गर्नुभएको रहेछ होइन? अर्को एउटा बेरुजुको कुरा पनि छ। हामीले यसो हेर्दाखेरि त्यो महालेखाका केही प्रतिवेदनहरू हेर्दाखेरि यहाँ बर्दगोरियाका पनि केही बेरुजु देखिन्छन्। मैले अमाउन्ट ठ्याक्कै अहिले भुलेँ। र सुशासनको, भ्रष्टाचारको र बेरुजुको कुरा जहाँ उठ्छ नि, तपाईँ के दाबी गर्न चाहनुहुन्छ? तपाईँ कहाँ भ्रष्टाचारको कुरो,
अब नीतिगत बेरोजगार के अरे नीतिगत त्यो त के अरे आउने बेरोजगार त त्यसमा दुई मात्रै भएन, त्यो आउँछ आउँछ। जस्तै शिक्षकमा गए पनि त्यो बेरोजगारी आउँछ। अब भ्रष्टाचार हिसाबले आउनु भएन कि नीतिगत राम्रो कामका लागि गएपछि त्यो आउँछ, त्यस्तै दुई मात्रै छैन। तैपनि तपाईँ सबै बर्दगोरिया गाउँपालिका अरू गाउँपालिका हेर्नुहोस्, सबभन्दा कम बेरोजगार हाम्रो आएको छ बर्दगोरिया गाउँपालिकामा। तपाईँ डिजलले हेर्नुहोस्, सबभन्दा बढी डिजल पनि कम खर्च हाम्रो बर्दगोरिया गाउँपालिकामा छ। हजुरले हेरे आउँछ आएर। मलाई लाग्छ यो नीतिगत राम्रो काम गर्दाखेरि आउनु त्यो अलग कुरा हो, तर भ्रष्टाचार गरेर बेरोजगार आउनु चाहिँ हुनु भएन। त्यो मेरो चाहना त्यति हो।
तपाईँको पालिकामा तपाईँका कर्मचारीदेखि लिएर जति पनि छन् पालिकासँग आबद्ध भएका कर्मचारी र यहाँ हुने विकास निर्माणमा भ्रष्टाचार शून्य छ भनेर तपाईँ ग्यारेन्टी गरेर राख्नु भएको छ।
मलाई अरू गाउँपालिका अरू नगरपालिका भन्दा पनि बर्दगोरियामा हजुरले यसो मूल्याङ्कन गर्नु पर्यो। मलाई लाग्छ जिरो त म भन्न सक्दैन, त हामीले चाहे जति चाहिँ हामीले कन्ट्रोल गरेकै छौँ। हजुरहरूले यसो आया हुन्छ, यसो हेर्न आया हुन्छ, एकचोटि बुझ्न आया हुन्छ। बर्दगोरिया चाहिँ भ्रष्टाचार चाहिँ मलाई लाग्छ धेरै कम, हामीले धेरै कन्ट्रोल गरेको छौँ यसमा, धेरैभन्दा धेरै।
अर्को एउटा समस्या पनि छ कि कर्मचारीहरूले समयमा काम नगरिदिने, ढिला सुस्ती गर्ने, सेवा प्रवाहमा आनाकानी गर्ने, त्यो पनि धेरै सबभन्दा ठुलो रोगका रूपमा रहेको छ, नेपालमै रहेको छ। त यहाँको चाहिँ के गर्नुभएको छ तपाईँको कर्मचारीहरू?
होइन, हाम्रो यहाँ त बर्दगोरिया गाउँपालिकामा धेरै जस्तो हाम्रो लोकलै कर्मचारी छन्, जिम्मेवारी कर्मचारी छन्। अब उहाँको सोच एकदम हाम्रो गाउँपालिका बनाऊ भन्ने हिसाबमा छन्। हाम्रो कर्मचारीले चाहिँ त्यो कामचोर चाहिँ छैन, काम मिहिनेत गर्छन्, राति 12 बजीसम्म खटाइमा काम गर्छन्। हाम्रो त्यस्तो कर्मचारी छैन बर्दगोरिया गाउँपालिकामा। अब केही कर्मचारी आएपछि म तुरन्त उनलाई त्यहाँ सिनियर हो जुनियर मतलब म त्यसलाई साइड लगाएर जग्गामा राखिदिन्छु। मेरो एउटा हेबिट चाहिँ त्यो छ। अब 5 वर्ष हामी काम गर्छौँ भने आएका छौँ, त्यहाँ अब ठग्नु चाहिँ पाउनु भनेर जो कर्मचारीले त्यस्तो आसाममा बर्दगोरिया गाउँपालिका त्यस्तो आएको छैनन्, आए खण्डमा त्यसलाई म जग्गामा राखेर अरूलाई त्यहाँ अगाडि बढाइदिन्छु। त्यसले गर्दा पनि हो कि हाम्रो बर्दगोरिया गाउँपालिकामा कर्मचारीले एकदम साथ दिएका छन्। कर्मचारीले साथ दिएको कारणले गर्दा बर्दगोरिया अलिकता राम्रो काम भएको र नमुना गाउँपालिका भएको हामीलाई महसुस भएको छ। हामी त भन्छौँ बर्दगोरिया गाउँपालिका नमुना भइसक्यो भनेको छौँ। त्यो हजुरले यसो अनुगमन गरेर भएको छ कि छैन भनेर हामीलाई भनिदिनु होला, त्यहाँ हामी भन्नु त्यो अनुगमन गरेर भनिदिनु होला भन्न चाहन्छौँ।
त्यो ठिक छ नि। अब गाउँपालिकाको प्रमुखले नै, अध्यक्षले नै कि हामीले नमुना गाउँपालिका बनाउने त्यो हामी त्यो बिन्दुमा पुगिसक्यो भनेर तपाईँले दाबी गरेर राख्नु भएको छ भने त्यसमा अब अहिले नै हामीले प्रश्न गर्नुपर्ने कारण छैन। तर अर्को एउटा सँगसँगै तपाईँले अघि त्यो कुरा गर्दा गर्दै एउटा कुरा मलाई झल्यासै याद आयो। कुनै बेलामा यो बर्दगोरिया पनि केही दुईटा पक्ष, दुईटा समुदायको बिचको अलिकति द्वन्द्वको एउटा केन्द्रका रूपमा कुनै बेला यो पनि रहेको थियो। केही तिक्तताहरू आएका थिए दुईटा जातिको बिचमा, दुईटा समुदायको बिचमा। यो त मिक्स सोसाइटी छ यहाँ, होइन, मिक्स सोसाइटी छ। लगभग 50-51% थारू समुदाय छन्, अरू सबै विभिन्न जिल्लाबाट आएका पहाडी समुदायहरूको बसोबास छ। त्यो दुईटा समुदायको बिचमा मेलमिलापको, समन्वयको, सहकार्यको, एकाप्रतिको विश्वासको त्यो वातावरण चाहिँ अहिले कस्तो छ? पहिलेको विगतको केही वर्ष अगाडिको तपाईँले स्मरण गर्नुभयो भने।
अब बर्दगोरिया गाउँपालिकामा मलाई सबै जातिले भोट हालेको छ। जहाँ चौधरी दाजुभाइहरू छन् उहाँले पनि एक लौटी मलाई भोट हालेका छन्। हाम्रो यहाँ चुनाव लड्दाखेरि 5 पार्टी एकतिर थिए, म एक्लै थिएँ। अब जुन हाम्रो चौधरी दाजुभाइहरू छन् मलाई यति माया गर्छन् कि अब भनेर साध्यै छैन। अब म भनौँ न 5 पार्टीसँग सिङ्गल लड्दाखेरि पनि हामी लगभग 1600-1700 भोटले हामी चुनाव जित्यौँ र 3100 मत हाम्रा बदर भए। एक लौटी चौधरी समुदाय र यहाँ यो जात, यो के अरे क्षेत्र, यो भेग भन्ने यहाँ एकदम कम छ। मलाई लाग्छ त्यो हाम्रो सबै यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै बुद्धिजीवी छन्, ठाउँ बन्न लागि एकता हुनुपर्छ भनेर हो कि के हो, मलाई त त्यही लाग्छ। बर्दगोरियामा त्यस्तो भेगे क्षेत्रीय जातीय भन्ने अलिक एकदम पहिला केही वर्ष थियो होला, अहिले त त्यो निल भइसकेको छ। त्यसलाई चाहिँ अब हामीले यसो त्यो माहौल पनि नबिग्रोस् भनेर सबैसँग भेटेर सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। म जस्तै आइसकेपछि बर्दगोरिया गाउँपालिका मैले जितिसकेपछि 6का 6 वडा पनि मेरा वडा हुन् भनेर मैले हेरिरहेको छु। अब कुनै पार्टीको दुईवटा छन्, कुनै पार्टीका तिनवटा छन्, कुनै पार्टीको एउटा छ वडा अध्यक्ष। त्यो फलानु पार्टी भनेर हामीले हेरेका छैनौँ। हाम्रो यो बर्दगोरिया गाउँपालिका हाम्रो घर हो, हामीले यसलाई चाहिँ सबै मिलाइ जानुपर्छ भनेर म सबैको सल्लाहले अगाडि बढेको छु। त्यसले गर्दा यहाँ यो के जातीय क्षेत्रीय भेगीय अन्तभन्दा धेरै कम छ, सायद भित्री विषयमा थाहा छैन, तर बाहिर चाहिँ त्यस्तो छैन, एकदम हामी मिलेको छौँ समाज।
त्यो त अब कुनै घटना भएपछि न देखिने कुरा हो, त्यो त्यस्तो खालको कुरा त। तपाईँले एउटा बडा उत्साहजनक कुरा गर्नुभयो। त्यसो भए अब जाँदा जाँदै फेरि त्यही प्रश्न मैले जुन पहिले तपाईँसँग सुरुमा गरेको थिएँ त्यही प्रश्न तपाईँलाई गर्न चाहन्छु। तपाईँले अघि नै भनिसक्नुभयो कि अब मसँग गर्न बाँकी, अब मैले त ती 5 वर्षको काम लगभग लगभग 3 3.5 वर्षमै पुरा गरिसकेँ भनेर भन्नुभयो। जहाँ जाँदै जुन दिन तपाईँ बिदाई लिएर तपाईँलाई माला हालेर तपाईँको बिदाई गर्नेछन् गाउँपालिकाको अध्यक्षबाट, यो गाउँपालिकाका जनतालाई कस्तो किसिमको बर्दगोरिया गाउँपालिका छोडेर जानुहुन्छ त? कस्तो हुन्छ हुनेछ त्यति बेलाको गाउँपालिका?
मेरो बर्दगोरिया गाउँपालिकालाई म सबै गाउँपालिका नगाउँपालिकाभन्दा अब एकदम राम्रो विकास छ। यो नेतृत्वले चाहिँ बर्दगोरियालाई राम्रो गरेको छ। यो व्यक्ति यो नेतृत्व चाहिँ फेरि आओस् भन्ने वातावरण बनाएर म जान्छु, सबैको मन जितेर जान्छु।
मन जितेर जानु।
हजुर, यसमा दुई मात्रै छैन।
ठिक छ, ल तपाईँलाई त्यसको लागि धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आएर दुई चार कुरा हाम्रो दाजुभाइ दिदीबहिनीसँग राख्न पाउँदा, सुनाउन पाउँदा खुसी लागेको छ।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको कैलाली जिल्लाको मध्य क्षेत्रमा पर्ने एउटा सुन्दर गाउँपालिका बर्दगोरियामाबाट यो कुराकानी गऱ्यौँ। यो कुराकानी हामीमाझ बर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवर हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन अर्को ठाउँबाट कुनै नयाँ विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।